अहिले रास्वपाले संविधान संशोधन गर्दै गर्दा राजा समेत ल्याउन सक्छ भन्ने तहकोसम्म बहस गरेको देखिन्छ। Is it possible?
अब यस्तो छ, रास्वपाले आफूलाई मन परेर गर्ने भन्ने कुरो त छैन हेर्नुहोस्, किनभने जो नीतिगत कुराहरू छन् हैन, र संविधान संशोधनको जुन प्रक्रिया छ त्यो प्रक्रियामा प्रतिनिधि सभा मात्र छैन, राष्ट्रिय सभा पनि छ। राष्ट्रिय सभा मात्र छैन, अब जुन कुरा हामी गर्दैछौँ संविधान संशोधनको, त्यसमा प्रदेशहरू पनि स्टेक होल्डर हो, उनीहरूको पनि अधिकार छ। र अहिले हामी देख्दछौँ सरकारको जुन राष्ट्रिय रूपमा सरकारको उपस्थिति लपसाइडेड छ, उसले सम्पूर्ण देशलाई प्रतिनिधित्व गर्न सक्ने अवस्था छैन राजनीतिक रूपमा भनेको। भनेपछि त एउटा राष्ट्रिय दृष्टिकोण कायम गर्नुपर्छ, अनि कतिपय कुरो लेनदेन गर्नु पर्ला, कतिपय कुरो चाहिँ आफूले भनेको कुरो छोड्नु पर्ला, नभनेको कुरो समाउनु पर्ला। आखिर त संविधान बनाउने भनेको देश बनाउने कुरा हो र त्यसका लागि यदि समग्र राजनैतिक वृत्तमा एउटा दृष्टिकोण कायम गरिएन भने केवल बलका आधारमा मात्र त हुन सक्दैन त्यो, र गरियो भने पनि कथम कदाचित अनि धान्न सकिँदैन। त मलाई लाग्दछ गर्न त यो संविधानले रोकेको छैन। हामी जस्तो प्रदेशकै कुरा आइरहेको छ कि प्रदेशमा के छ भने मलाई नै पनि लाग्दछ कि यो प्रदेश लेभलमा हामीलाई संसदीय पद्धति चाहिँदैन। हामी प्रदेश लेभलको सरकार र यसको व्यवस्थापन हामी राष्ट्रपतीय मोडेलमा गर्न सक्छौँ। एउटा प्रदेश प्रमुखको यदि डाइरेक्ट इलेक्सन गरिदिने हो र स्थानीय सरकारको चाहिँ प्रतिनिधिहरू जुन चाहिँ मेयर र डेपुटी मेयर या अध्यक्ष र उपाध्यक्षलाई यदि हामीले चाहिँ प्रदेश सभाको सदस्य बनाइदिने हो भने हामीले तिनै लेभल अफ गभर्मेन्ट एक अर्कासँग जोडिन्छन् पनि, अनि शासकीय स्थिरता पनि हुन्छ।
उपाध्यक्ष,
बजेट विनियोजनमा एउटा लेभलको तपाईँ जुन अहिले कम्प्लिकेसन देखिएको छ त्यो हराउँछ, हामी कन्सोलिडेसन पनि गर्न सक्छौँ, अनि जुन पहिचानका कुराहरू छन् तिनीहरूलाई अझ बलियो पनि बनाउन सक्छौँ र अनि आर्थिक विकासका लागि जुन सहजीकरण गर्ने भूमिका छ सङ्घीय सरकारको त्यो पनि चाहिँ धेरै स्टेबल हुन सक्दछ। त गर्ने कुराहरू छन्, स्थानीय तहमा पनि छन्, प्रदेश तहमा पनि छन्। अरूभन्दा पनि सङ्घीय सरकारको यो लामो हातलाई अलिकति ठुङ्ग्याउनु पनि जरुरी छ, किनभने या त हामी सङ्घीय देश हुनु भएन, सङ्घीय देश हुन्छ भने अनि अब त्यो के हो भने प्रदेश र स्थानीय तहलाई राम्रोसँग चाहिँ प्रस्पर गर्न दिनु पर्यो, उनीहरूलाई उम्रिन दिनु पर्यो।
यो राजाको सन्दर्भ चाहिँ के हो त खास? रास्वपाको स्ट्यान्ड के छ?
मलाई थाहा छैन, किनभने कुनै रास्वपाको प्रतिनिधिले पनि या प्रतिनिधिको त के सामान्य कुरा भयो, लिडरसिपले कुनै पोजिसन लिएको मलाई थाहा छैन,
तपाईहरुलाई डाकेका असीम शाहले राजाको विषयमा केही बताउनु भयो?
बताउनु भएन। होइन, उहाँले गभर्मेन्ट साइडको कुनै पनि उहाँहरूले व्यावसायिक रूपमा मात्र त्यसलाई कुरा अगाडि बढाउनु भयो कि अहिलेसम्म जो घोषणापत्रहरूलाई हेर्दा
प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार भएर बसेर वार्ता समितिको संयोजक भनेर क्याबिनेटले उहाँको नाम पारित गरेर अनि एउटा एनजिओ आइएनजिओले जस्तो इन्फर्मल वार्ता चलाएर त्यसको तुक छ र?
त्यो त बदनाम गरेको हो। हेर्नुहोस्, एउटा तपाईँ मलाई लाग्छ म I am not for the government or against it, म त एउटा क्रिटिक हुँ र हेरिरहेको छु, राम्रो कुरा भयो भने ताली बजाउँछु, नराम्रो कुरा भयो भने यो चाहिँ भएन भन्छु।
सच्चाउ भन्नुहुन्छ।
तर मलाई यो के भनेदेखि यो मेरो सर्वस्वै गयो भन्ने मलाई लाग्दैन। त मैले के देखेको छु भने उहाँहरूले त धेरै एउटा व्यावसायिक रूपले नै गरेको छ। हिजो पनि संविधान लेखियो, संविधान सभाले म जस्तो एक्सपर्टलाई कतिपल्ट कतिवटा सेसनमा लगातार बोलाएर कन्सल्ट गर्यो। त्यो के हो भने समिति लेभलमा तपाईँले अलिकति फरक कुरा राख्यो भने पुरानो सत्ता भन्थे कि भन्दैन थिए, रेकर्डमा छ।
भन्थे भन्थे।
त के हो भने अहिले त तपाईँको एउटा पद्धतिमा काम भइरहेको छ, मान्छेहरू निरन्तर गइरहेका छन्, आइरहेका छन्, आफ्नो कुरो 5 मिनट होस् 6 मिनट होस् राखिरहेका छन्, लिखित प्रतिवेदनहरू दिइरहेका छन्। एजेन्डा बनाउँदाखेरि पनि सरकार यति तदारुकताका साथ बनाइरहेको छ। बरु म भन्दैछु कि तपाईँहरू धेरै हतार नगर्नु संविधान संशोधनको कुरो, किनभने संविधान संशोधनको कुरो धेरै जटिल कुरा छ र यसमा धेरै संवेदनशीलताहरू पनि छन्। यसलाई बिस्तारो लग्नुहोस् र सबै पक्षसँग मिलेर गर्नुहोस्। हतार गरेर आफ्नो जुन वैधता यत्रो पाएको छ, जनमत निर्माण भएको छ, त्यो देश परिवर्तनका लागि लगाउनुहोस्। संविधानमा धारे हात लाउनुभयो र एकहोरो हिसाबले सोच्न लाग्नुभयो भने तपाईँले पाएको वैधता क्षणभङ्गुर हुन सक्छ भनेर बरु मैले भनिरहेको छु। किनभने मलाई लाग्दछ कि हाम्रो देश साँच्चीकै परिवर्तनको एउटा मुखमा उभिएको छ र त्यो परिवर्तन जसबाट मात्र विकास आउन सक्छ त्यो हुन सकेको छैन। यो धेरै राजनीतिकरण भयो देशमा भन्ने कुरो त सरकारले मलाई लाग्दछ उसको जुन पद्धति छ त्यो पद्धति जुन अनुसरण गरेको छ, आज प्रधानमन्त्री कार्यालयमा नियमित भेट चाहिँ तपाईँको बैठक भइरहेको छ, त्यही संविधानको टास्क फोर्सको पनि मान्छे आइरहेका छन् गइरहेका छन्, त्यो त सम्मान दिएको छ मान्छेलाई, त्यसलाई त्यो त राम्रो कुरो मान्नुपर्दछ। र अब यदि मैले चाह्यो भने म फेरि पनि आफ्नो कुरो भन्न चाहन्छु भने उनीहरूले अवश्य पनि मलाई फेरि पनि बोलाउन सक्छन्, तर मैले मेरो कुरो भनिसकेको छु र मिडियामा पनि प्रशस्त छ। त उनीहरूले गृह कार्य गरेको छन्, त्यो गृह कार्यको आधारमा यदि सरकारले एउटा दृष्टिकोण बनाउँछ भने त्यो दृष्टिकोणलाई अब यो असीम शाह कति फिटको छन् भनेर हामीले मूल्याङ्कन गर्ने त्यो होइन नि। तपाईँ अब रोनाल्ड रेगन तपाईँ के भन्दै कि एक्टर थिए, अब राष्ट्रपति भए, उनको क्षमताको कुरा हो, तर उनको त पपुलर करियर भनेको त त्यो त के भन्दै कि यो हलिउडको चाहिँ एक्टर नै हो नि।
डाउटै छैन, जुनसुकै प्रोफेसनबाट व्यक्ति आएर यो समाजलाई योगदान पुर्याउन सक्छ।
अब भए आउन सक्दछन्, हो सक्दछन्। त्यस हुनाले मलाई लाग्दछ कि को मल्टिमिडियामा थियो, कोही को जर्नलिस्ट थियो, को साँच्चीकै चाहिँ समाजसेवा गरेर आएको थियो, ती सबै कुराहरू महत्त्वपूर्ण होलान्, तर त्यो समाजको एउटा स्टेज हो।
अब
तर उहाँको जुन जो गरेको छ नि त्यसलाई त सहयोग गर्ने, अनि जब आउटपुट आउँछ अनि कमेन्ट गर्न सकिन्छ।
ठिक छ, अब अघि तपाईँले भनेको कुरामा जाँदा आज हाम्रो जुन शासकीय स्वरूप छ यसमा सङ्घीय सरकारको हात लामो छ, त्यसलाई ठोङ्नु पर्ने छ भन्नुभयो नि, त्यही हात ठोङ्छु भनेर राजनीतिमा पहिलो सभा गरेर भाषण गर्नुभएको थियो जनकपुरबाट बालेन्द्र शाहले। काठमाडौँ तीर्थ गर्न जाने हो, घुम्न जाने हो, अधिकार त यहीँ पाउने हो भनेर भन्दै हुनुहुन्थ्यो।
हो।
अब तल दिने त छोडिदिनुहोस्, आफ्नै मन्त्री परिषदभित्रको चिजलाई पनि उहाँले हात लम्काउन दिनुभएको छैन। जस्तो बजेटको सुझाव लिने काम प्रधानमन्त्री कार्यालयले गरेको देखिन्छ, रक्षा र गृह मन्त्रालय प्रधानमन्त्री आफैले राखिरहनु भएको छ, सामान्य प्रशासन मन्त्रालय प्रधानमन्त्री कार्यालयमा थुत्न खोजिरहनु भएको छ। अनि तपाईँले भनेको जस्तो त्यो उदारतामा बालेन र प्रधानमन्त्री कार्यालय देखियो त, देखिन्छ त?
अनि यस्तो छ, अब शासकीय शैली कोही चाहिँ अलिकति एकोमोडेटिभ हुन्छन्, कोही अब अलि एग्रेसिभली लिडरसिप फङ्सनमा त्यो ट्रेन्ड देखिन्छ, नदेखिने होइन, तर
यो त ओलीले पनि त त्यही गर्थे, गुप्तचर पनि प्रधानमन्त्री कार्यालयमै लिएर राख्थे।
यस्तो भयो हामी कहाँ चाहिँ त्यो बिग्रिएर त्यसलाई कन्ट्रोल गरौँ भन्ने एउटा कुरा भयो। तर मलाई लाग्दछ प्रधानमन्त्रीले यदि हृदयबाट बोलेको हो भने त्यो हाम्रो इस्यु सङ्घीयतामा लोकलाइजेसनकै हो। अब सङ्घीयता भनेको सङ्घ होइन, सङ्घीयता भनेको प्रदेश नै हो बेसिकल्ली। त हामी त्यो लोकलाइजेसनको प्रोसेसलाई चरितार्थ गर्न पशुपतिको उदाहरण दिएको, त्यो भन्नुको अर्थ सङ्घीय सरकारको पावरै केही हुँदैन भन्ने कुरो होइन। त्यो भन्न खोजेको के भने कि हामी अधिकांश अवस्थामा हामीले सङ्घीय सरकारमा भर पर्नुपर्ने अवस्था रहने छैन। हामी यस्तो स्थितिको सिर्जना गर्नेछौँ कि प्रदेशहरू धेरै कुरामा स्वायत्त हुनेछन्, स्वाधीन हुनेछन् र सङ्घीय सरकारले राष्ट्रिय सुरक्षाका इस्युहरू र मूलभूत रूपमा सङ्घीय सरकारले गर्ने कुराहरूमा चाहिँ हात हाल्नेछ भन्दा यदि त्यो एउटा चाहिँ उसका रूपमा मात्रै, प्रतीकका रूपमा मात्र भनिएको हो भने त्यो त धेरै बुद्धिमान कुरा हो। तर अब यहाँ जुन हामी देखिरहेका छौँ कि मन्त्रीहरूको प्रयोग कसरी गर्ने हो, हामी कहाँ के भयो भने यस्तोसम्म भयो, म त कानुनको संविधानको विद्यार्थी हो, यस्तोसम्म भएको छ कि अब नेपाली काङ्ग्रेसको यो संयुक्त सरकारमा नेपाली काङ्ग्रेसको चाहिँ नेतृत्व फलानुले गर्ने, संयुक्त सरकारमा एमालेको नेतृत्व फलानुले गर्ने, मधेसमुखी पार्टीको नेतृत्व फलानुले गर्ने भनेर एउटा जुन हाम्रो शासकीय परम्परालाई यो रूपमा धुलिसात गरियो क्याबिनेट फर्म अफ गभर्मेन्टलाई, कि त्यसमा कन्ट्रोल चाहिएको छ। यो के हो भने संसदको लिडर प्रधानमन्त्री हो र मन्त्रीहरू प्रधानमन्त्रीसँग सहकार्यका लागि उभिएका हुन् र प्रधानमन्त्रीको छनौट अनुसार भन्ने कुरो स्थापित गर्नु जरुरी छ, ताकि कि एउटा देशको लिडरले जे भन्दैछ त्योभन्दा अलग किसिमको एउटा प्रतिवाद गरेर मूल्य मान्यता र नीति तथा कार्यक्रम कायम गर्ने, हिँड्ने र त्यो चाहिँ के भनेदेखि अनावश्यक राजनीति गर्ने अवस्था मन्त्रीहरूको नरहोस् भनेर त्यो हदसम्म अहिले प्रधानमन्त्रीले गरेको ठिकै हो। तर सँगसँगै हामीले बुझ्नुपर्छ कि क्षमताहरू विभिन्न मान्छेको विभिन्न क्षमता हुन्छ र कलेक्टिभ रिस्पोन्सिबिलिटीको कुरो संविधानले किन गर्छ भने कि प्रधानमन्त्री नै हो लिडर, तर हरेक मन्त्रालयको कामका लागि सम्बन्धित मन्त्रीले जिम्मेवारी लिनुपर्छ संसदतर्फ, हैन, र प्रधानमन्त्रीका तर्फ पनि उसैले जिम्मेवारी लिनुपर्छ। भनेपछि टिमवर्कको तपाईँको विकल्प छैन, त्यो टिमवर्कले नै परिणाम दिने हो। त केही कुरामा चाहिँ मोनोपोलाइज गर्नुपर्ने अवस्था आउला र खास गरी हामी बानी बिग्रेको समाजमा, मैले पृष्ठभूमि तपाईँलाई भनिसकेँ, त हाम्रो लागि त यो त फलानुले पो एउटै गभर्मेन्ट छ तर हाम्रो नीति होइन भनेर मन्त्रीहरू भनिरहेका छन्, तर राजीनामा चाहिँ गर्दैनन्। एउटा क्याबिनेट गभर्मेन्टको कन्सेप्ट के हो भने यदि तपाईँ प्रधानमन्त्रीसँग उभिनु भएको छ भने सबै कुरामा प्रधानमन्त्रीसँग मुख मिलेको छ भन्ने बुझ्नु पर्यो। यदि तपाईँको डिफरेन्सेस छ भने तपाईँ बिदा हुनु पर्यो, है, बिदा सम्मानका साथ बिदा हुनु पर्यो। प्रधानमन्त्रीले तपाईँलाई निकाल्यो भने तपाईँको बेइज्जती हुन्छ, होइन, आफै बिदा हुने हो, किनभने त्यो लिडरसिप भनेको प्राइम मिनिस्टरकै हो। त्यो त हामी कहाँ सुपाच्य नभएर सिध्याइदिए। सिध्याइ कसरी दिए भने कि क्रमशः यो भाग खोज्ने परम्पराले अनि एक्जिक्युटिभ पावर डिभाइडेड भयो, डिभाइडेड भएपछि विक भयो, विक भएपछि डेलिभर गर्न सकेन, अनि हाम्रो देशको विकास भएन। विकास भएन भने विकास गर्ने मान्छे आफ्नो थाप्लोमा चाहिँ 10तिरको हात छ, हटाउन सकेको छैन, कसरी गर्छ त? त प्रधानमन्त्रीको कमेन्ट चाहिँ अब हामी वस्तुगत भएर गरौँ, तर मलाई लाग्दछ यो कोलिसन कल्चरले नेपाललाई सिद्ध्याइदिएको छ र लगातार यो लामो अवधिसम्म 94, तपाईँ आज हो त 94देखि आजसम्म जुन कोलिसनको कल्चर निर्माण भयो त्यसलाई लन्ड्रिङ गर्ने त त्यसलाई हो के, त्यसलाई त्यो के हो भने निर्दोष मान्छेलाई मनी लन्ड्रिङको केस लाउने होइन कि यो जुन पोलिटिकल छ नि, जुन चाहिँ बिग्रेको कल्चर हो त्यसलाई चाहिँ अब पुरा सफा गरेर चाहिँ खोलोमा बगाउनु पर्यो, अनि मात्र रियल लिडरसिप अनि डेभलप हुन्छ। त प्रधानमन्त्रीको जोखिमहरू छन्। मैले भने नि प्रधानमन्त्रीको सबैभन्दा जोखिम के हो भने कि मैले जानेको छ भन्ने। तपाईँलाई यो धेरै ठुला ठुला डिक्टेटरहरूलाई थाहा नै हुँदैन कि कुन दिन मेरो धरती मुनिको माटो फुसुक्क फुस्किएर गयो भनेर, है भासिन्छ भनेर। त के हो भने त्यति बल र त्यति ताप फिल गर्नु पर्दैन कसैले पनि। के सामान्य भन्ने हो, जनता नै सर्वोपरि हो, म त केवल चाहिँ प्रतिनिधि पात्र मात्र हो र म I will fight for you र म धरतीमै टेकिरहनुपर्छ र सल्लाह राम्रो मान्छेको लिनुपर्छ।
अब त राम्रो होला नि त, अब त राम्रो होला नि त। जस्तो कोलुसन गभर्मेन्ट पनि छैन, अघि तपाईँले भने जस्तो त्यो पार्लियामेन्टरी प्र्याक्टिसमा प्राइम मिनिस्टरको एनर्जी पनि डिभाइड भएको छैन, डिरेल भएको छैन।
छैन
अर्को कुरा पार्टीको बैठकमा पनि उहाँ जानुहुन्न, जान पर्दैन, सार्वजनिक कार्यक्रममा पनि जानुहुन्न, बोल्नुहुन्न पर्दैन।
होइन, पार्टीको बैठकमा जाने त यस्तो छ, सुन्न
भनेपछि अब उहाँलाई काम गर्न एकदम सजिलो होला नि त, परिणाम त गजबै निकाल्नु होला।
म भनिदिन्छु तपाईँ, पार्टीको सामान्यतया के हुन्छ भने यो बेलायती मोडलको डेमोक्रेसीमा धेरै पार्टीहरूको परिकल्पना गरिँदैन होइन, र जति पार्टीहरू छन् दुईवटा तिनवटा, त्यो पार्टीहरूको पनि एउटा सामान्यता के हुन्छ भने कि जो चाहिँ पार्टीको लिडर हो देशको लिडर पनि त्यही हुन्छ होइन। हामी कहाँ के भइदियो भने विभिन्न कारणले गर्दा आज पार्टीको लिडर एकजना हुनुहुन्छ अनि सरकारको लिडर अर्कोजना हुनुहुन्छ, तर उहाँहरूले यो कुरो बुझेको छ र एकदमैसँगले क्लोजली काम गरिरहेको हामीले चाहिँ सार्वजनिक जानकारी पाएको छौँ होइन। मिडियाले भनिरहेको छ कि उहाँहरू एकदमै क्लोजली काम गरिराख्नु भएको छ भनेर।
कतै कार्यकाल आधा वा सकिने बेलातिर सिङ्गो क्याबिनेट नै, सिङ्गो सबै मन्त्रालय नै प्रधानमन्त्री आफैले चलाउने अवस्था त आउँदैन।
आउँदैन, त्यस्तो होइन। अहिले त अब गृहमन्त्री त कारणले हो तपाईँको यसो नि, यो के हो भने राष्ट्रपतिले यो मन्त्री परिषदको नेता भनेको प्रधानमन्त्री हो। कुनै मन्त्री चाहिँ अब बाटो लागे भने तत्कालका लागि अब कसले चलाउने त भन्दा आफै लिने हो।
नो डाउट जिम्मा प्राइम मिनिस्टरकै हो।
मन्त्रीहरूलाई पनि के अरे दिन सकिन्छ, तर प्राय अर्को मान्छेलाई पोर्टफोलियो दिने हो भने प्रधानमन्त्रीले आफैमा लिएको हुन्छ।
त्यो पार्टीमा गृहमन्त्री बन्न सुदन गुरुङ बाहेक अर्को योग्य मान्छे रहन्छ।
अब त्यो त प्रधानमन्त्रीले अब त्यसको जवाफ दिनुपर्छ कि यस्तो मन्त्री किन राख्नुहुन्छ जसलाई तपाईँले
तपाईँ हामीले पनि त प्रश्न त्यसका समालोचना त गर्नु पर्ला नि त।
हो पर्ला।
जस्तो बालेन्द्र शाहको नजरमा सुदन गुरुङ बाहेकको अर्को योग्य मान्छे गृहमन्त्री बनाउन रहेन रहेछ।
मैले उहाँहरूलाई चिन्दै चिन्दिनँ, मैले चाहिँ प्राय अब उहाँलाई चिनेकै होइन, देखेको होइन, बुझेको होइन, र जसरी तपाईँको राजनीतिमा उहाँको उदय भयो त्यो मेरा लागि र बाँकी नेपाली समाज सबैका लागि एउटा ऊ नै थियो होइन, नयाँ कुरा नै थियो। त अब प्रधानमन्त्रीले प्राय गृहमन्त्री चाहिँ के छ भने अलिकति डिपेन्ड गर्न सकिने मान्छेलाई दिन्छन्, किनभने डिटेक्टिभ इन्फर्मेसन पनि चाहिँ गृहमन्त्रीसँग हुन्छ, शान्ति सुरक्षा लगायत भाइटल इन्फर्मेसनहरू होइन, जो सिभिल एडमिनिस्ट्रेसनका लागि एकदमै चाहिन्छ। त प्रधानमन्त्रीले मन पराएरै दिनुभयो होला, अब उहाँले भन्नु होला कि यस्तो किन भयो भनेर, तर अब कतिले भनिरहेछन् कि होइन, त्यो त अब अहिले केसको कारणले गर्दा चाहिँ उहाँ चाहिँ अलि छोटो अवधिका लागि बिदा हुनुभएको, फेरि पनि आउन सक्नुहुन्छ, त्यो पनि एउटा विकल्प होला। तर मलाई लाग्दछ प्रधानमन्त्रीले पावर अरूले छोडेर हिँड्न सक्छन्, प्रधानमन्त्रीले त बोक्नु नै पर्छ, तर आफैले बोकेर गृहमन्त्रीको काम सधैँ चल्दैन। त्यो त्यति चाहिँ त्यो त अलि हेभी पोर्टफोलियो हो, कहिले न कहिले उहाँले अरूलाई चाहिँ बिसाउनु होला।
हस् हस्, आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हस्, thank you so much.